ओके।
नमस्कार सबैलाई है, नमस्कार। अनि हाम्रो साधारण दर्शकवृन्द दार्जिलिङको है, तपाईँहरूलाई एउटा सूचित गर्नु चाहन्छु। अस्ति हाम्रा मिनिस्टर साहबहरू कलकत्ता आउँदाखेरि अनि हाम्रो सिएम म्याडम पनि आउनु बादमा उहाँहरूले चाहिँ एउटा निर्देश दिएर जानुभएको थियो कि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारैतिर चाहिँ 25 जनाको चाहिँ एउटा कमिटी बनाउने, इलेक्सन कमिटी जस्तै भनौँ। तर यसमा चाहिँ सम्पूर्ण समष्टिको जति पनि भागहरू छ, जस्तो दार्जिलिङमा 3टा समष्टि छ, कालिम्पोङको अझै ज्यादा छ होइन, अनि खरसाङको पनि छ। उहाँहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ यो कमिटी फर्मेसन गर्नुहुँदैछ। अनि यो कमिटीको छलफलको कुरोमाथि नै आज हामी समस्त दार्जिलिङको वरिपरि जति पनि जग्गा छन्, जस्तो बिजनबारी भयो, लेबुङ भयो होइन, त्यहाँदेखि सुकिया भयो, त्यहाँदेखि तपाईँको सोनादा भयो, दार्जिलिङको जुन चाहिँ आफ्नो 25वटा उयो छ, बुथहरू छ होइन, यो सबैको भित्रबाट चाहिँ हामीले अहिले 25 जनाको एउटा कमिटी बनाउने। अनि सेकेन्ड कुरो चाहिँ यो कमिटीबाट नै आगामी दिनमा चाहिँ जति पनि इलेक्सनको लागि चाहिँ लेखाजोखा हुनुपर्ने, कसरी खट्नुपर्ने, रणनीतिहरू के हुनुपर्ने, के कसो हो, त्यसको माथि छलफल भएको थियो। र यसर्थ अस्तिको दिनमा चाहिँ हाम्रा पार्टीका प्रेसिडेन्ट श्री एलबी राईज्यू मिरिकमा सबै कार्यकर्ताहरूलाई बोलाउनु भएको थियो। त्यसमा म स्वयं हाम्रा शारदा दिदी पनि हुनुहुन्थ्यो, उहाँ वर्किङ प्रेसिडेन्ट दार्जिलिङ प्रभारी हुनुहुन्छ। अनि हामी सबै त्यसमा थियौँ। त्यसमा हाम्रो एलबी राई सरले पनि दार्जिलिङमा चाहिँ आज यो फर्मेसन गरिवरी 3 तारिक चाहिँ फेरि भव्य रूपले कालिम्पोङ सरी मिरिकमा उहाँले त्यो सबै लिस्टहरू राखेर त्यो चाहिँ गर्नुहुन्छ। योपालिको चाहिँ हाम्रो जुन चाहिँ मिसन छ त्यसमा चाहिँ के छ भने आगामी इलेक्सनको लागि चाहिँ हामी कसरी के गर्नुपर्ने रणनीतिको माथि नै आजको यो चर्चा।
हजुर, यो जो आज तपाईँहरूले यो जुन चाहिँ कमिटी गठन गर्नुहुँदैछ, यो चुनावलाई लिएर गरेको?
यो प्र्याक्टिकली चुनाव लिएर नै हो, तर
अच्छा, माने यो माने चुनाव कमिटी भन्दा केही फरक पर्दैन?
पर्दैन। तर यस्तो छ कि यो कमिटीले चाहिँ आगामी दिनको लागि चाहिँ अब नयाँ गरेर जस्तो एउटा जोस लिएर काम गर्नुपर्ने, धेरै डिसिसन मेकिङ पनि उहाँहरूले लिनु सक्नुहुन्छ। अनि उहाँहरूले चाहिँ अब आगामी दिनमा चाहिँ धेरै कुरोमा पार्टीलाई कसरी चाहिँ अझै प्रचार प्रसार, त्यहाँदेखि अझै फस्टाउनु कसरी हो के हो, यसको सम्पूर्ण रणनीतिहरू चाहिँ उहाँहरूले चाहिँ अब तय गर्छ।
जस्तो यो जुन चाहिँ 25 जनाको जुन चाहिँ यो कमिटी बनिँदैछ, यो दार्जिलिङको लागि मात्रै हो कि यो अरू ठाउँ पनि?
होइन, दार्जिलिङमा 25 जना बनिन्छ, कालिम्पोङमा 25 जना अलरेडी बनिँदैछ, उहाँहरूको लिस्टहरू पनि प्राय प्राय तयारै नै छन्।
अच्छा,
खरसाङमा
खरसाङमा पनि गरिँदैछ, मिरिकमा पनि गरिँदैछ।
दार्जिलिङबाट चाहिँ 25 जना।
ज्यू, टोटल 100 जना हुन्छ।
टोटल 100 जना हुन्छ।
अनि यी 100 जनाभित्र चाहिँ तपाईँको यो कुरो लिएर चाहिँ इलेक्सनको लागि पनि आफ्नो के कसो गर्नुपर्ने, के छ रणनीति बनाउनु पर्ने, साथसाथमा आगामी दिनको पनि जति पनि कामहरू छन् यही 25 जनाभित्र चाहिँ सम्पूर्ण कुरो डिसिसन हुन्छ। यो बुथ कमिटी प्राय प्राय हुँदैछ।
तपाईँहरूको बुथ कमिटी बनिसकेछ?
आज पनि हामी यहाँतिर बुथ कमिटीको लिस्टहरू पाउँछौँ, किनभने योपालि चाहिँ बुथ कमिटी बनाउनु अगाडि चाहिँ एउटा कुरो चाहिँ तपाईँहरूलाई जानकारी दिउँ। बुथ कमिटीमा हामीलाई चाहिँ अलिकति के कुरोमा साह्रो पऱ्यो भने पहिला पहिला चाहिँ नामहरू दिएर सायद बुथ कमिटी हुन्थ्यो, तर योपालि कलकत्ताको चाहिँ कस्तो छ भने उहाँहरूको भोटर कार्ड, एपिक कार्ड, त्यहाँदेखि उहाँहरूको चाहिँ फोटो है, त्यो दिएर एउटा फर्मेटै छ, त्यो फर्मेटमा भरेर मात्रै त्यो कलकत्तामा बुझाउने। अनि उहाँहरूको चाहिँ नेटमा माने एकदमै कम्प्लिटली बङ्गालभरिको जम्मै बुथ कमिटीको एउटै उनीहरूकोमा वेबसाइटमा हुने, ताकि सबले त्यो वेबसाइट खोलेर पनि बुथ कमिटीमा कोहरू छन्, के छ कसो छ त्यसको बारेमा जानकारी पाइन्छ। अनि यसमा चाहिँ सबभन्दा अप्ठ्यारो कुरो के परिदियो भने चाहिँ फोटो अनि यो दिएर दार्जिलिङ अहिले विन्टरले गर्दा धेरैजना सायद अलिकति ट्रिटमेन्टले गर्दा केही कारणले बेङ्गलोरतिर कता कता हुनुहुन्छ, उनीहरू चाहिँ सायद 1-2 दिनमा हुन्छ होला। बाई 1 विक हाम्रो सायद यो बुथ कमिटीहरू चाहिँ प्राय प्राय कम्प्लिट भइसकेको हुन्छ।
अच्छा, क्यान्डिडेटको बारेमा के कता पर्चा भएको छ?
होइन, क्यान्डिडेटको बारेमा अहिले हामी केही पनि यसमा टिका टिप्पणी गर्नु उचित हुँदैन, कारण किनभने यो जुन 25 जनाको कमिटी बनेर 100 जना बनिँदैछ, यो लिएर पनि बादमा गएर चाहिँ पार्टीको जस्तो शीर्षस्थ नेतृत्व जतिहरू हुनुहुन्छ उहाँहरू बसेर चाहिँ यो कुरोमाथि छलफल भएको हुन्छ। गर्दाखेरि क्यान्डिडेटमाथि आज झट्टै पनि केही किसिमको पनि टिका टिप्पणी गर्नु चाहिँ सायद उचित होइन।
दाजु यो जुन चाहिँ
तपाईँकोबाट यहाँबाट कोही तालिकाहरू गएको छ कोलकातामा क्यान्डिडेटको बारेमा?
के को बारेमा होइन, गएको छैन। त्यस्तो खालको हामीले यसरी पठाउनु पनि उचित हुँदैन, किनभने यो पार्टीको परिपन्थी हुन्छ, पार्टीको एउटा दिशानिर्देशको परिपन्थी हुन्छ त्यसरी पठाउनु।
यो जुन चाहिँ आज कमिटी गठन जुन चाहिँ यो आज माने हुनेवाला छ, यसको लिस्ट चाहिँ तपाईँहरूले कलकत्ता पठाउनुहुन्छ कि मिरिक पठाउनुहुन्छ?
ज्यू, पहिला मिरिकमा पठाएको हुन्छु, अनि त्यहाँबाट चाहिँ सेन्ट्रलाइज भएर चाहिँ त्यो उहाँहरूले नेटमा हालेर चाहिँ कलकत्ता पठाइदिन्छ।
यो
यो चाहिँ मिरिकमा पठाउनुहुन्छ।
पहिला चाहिँ 3 तारिक मिरिकमा हामीले बुझाउनु पर्ने हो त्यो लिस्ट।
कति तारिक?
अनि 3 तारिकको मिरिकको मिटिङ पनि एउटा निकै ठुलो महत्त्वपूर्ण हो।
त एउटा कुरा हामी भन्नु सक्छौँ जे बुथ कमिटी मोटामोटी एक हप्ताभित्र कम्प्लिट भइहाल्छ।
हजुर,
र तपाईँको चुनावको बारेमा रणनीतिहरू
प्राय प्राय सबैले ल्याइ पनि सक्नु भएको
माने 100 जनाको एउटा हुँदैछ कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक लिएर 100%। त्यहाँदेखि त्यो लिस्ट चाहिँ तपाईँ 3 तारिक बुझाउनुहुन्छ, त्यहाँदेखि तपाईँ त्यो लिस्ट चाहिँ फेरि कोलकातामा जान्छ।
ज्यू, त्यो लिस्ट तपाईँलाई।
दाजु सुन्नु न, यो जस्तो प्रकारले अहिले तपाईँहरूले यो चुनावको लागि तयारी त गर्नुहुँदैछ र यो चुनाव कमिटी पनि बनाउनु हुँदैछ र जनता समक्ष जाँदा त्यो तपाईँहरूको यो मुद्दा के हुन्छ?
अच्छा, यो एउटा एकदमै राम्रो प्रश्न हो। सायद यो प्रश्नको उत्तर चाहिँ म मात्रै होइन, हाम्रो प्रभारी दिदी पनि हुनुहुन्छ, उहाँ पनि एकदमै सिनियर मोस्ट हुनुहुन्छ है। उहाँहरूलाई पनि यो प्रश्न सायद तपाईँहरूले सोधेको चाहिँ बेटर हुन्छ। दिदी, यसको उत्तर तपाईँ दिनुहोस्। जुन चाहिँ एउटा एकदमै भ्रान्त नीति, भ्रान्त उहाँहरूको सिद्धान्तहरू लिएर जुन चाहिँ आगामी दिनको लागि देशलाई चलाउन चाहनुहुँदैछ, जस्तो आज तपाईँको इन्टरिम बजेट प्रथम कुरो सुनिँदैछ कि इलेक्सन आउनु अगाडि पनि यसरी उहाँहरू 6वटा अहिलेसम्म बजेट पेस गरिसक्नुभयो। अनि त्यति मात्रै होइन, उहाँहरूको चाहिँ यस्तो तरिकाको बजेटिङहरू आउँदैछ, उहाँहरूको जति बेला आफ्नो पोलिटिकल एन्टिटी या पोलिटिकल बेनिफिट निकाल्नु छ त्यति बेला बजेट पेस गर्नुहुन्छ। गर्दा यस्तो तरिकाले चाहिँ महँगाइले गर्दाखेरि एकदमै भ्रान्त नीतिले सम्पूर्ण भारतवासी आज एकदमै अलमलमा परिसक्नु भएको छ। त्यसले गर्दा एउटा विकल्प सरकारको रूपमा पनि आज जुन चाहिँ हाम्रो सिएम म्याडमले जमर्को कस्नु भएको छ, सम्पूर्ण भारतकै जति पनि विरोधी पक्षहरू हुनुहुन्छ सबै एकत्रित हुँदैछ सिर्फ यसकै लागि कि महँगाई पनि कतिको पुगिसक्यो, तपाईँको डिमोनिटाइजेसनले पनि कतिको साह्रो पार्यो, त्यसको बादमा तपाईँहरूको जति पनि उयो भयो हाम्रो के भन्छ सरकारको नीतिमा हेर्नुहोस्, तपाईँको आज डिमोनिटाइजेसन भयो, त्यसको बादमा मूल्य वृद्धिहरू भयो, त्यहाँदेखि उहाँहरूको चाहिँ श्रम नीति हेर्नुहोस्, उहाँहरूले सुरुमै भन्नुभएको थियो कि 5.5 करोड बेकारीलाई चाहिँ नोकरी दिन्छु, त्यो पनि आजसम्म दिनु पाएन। उहाँहरूले यो पनि भन्नुभएको थियो कि समस्त मान्छेको आफ्नो आफ्नो एकाउन्टमा 5 लाख रुपियाँ गरेर हालिदिन्छु, ब्ल्याक मनी लिएर आउँछु, ब्ल्याक मनी त लिएर आउनु सकेन नै, उल्टा भारतको पनि मानिसहरू अहिले एकदमै त्यति विरक्त भइसक्यो, उहाँहरूलाई चाहिँ साह्रो पर्दैछ। यो सब लिएर
यानि कि मैले सिधा सिधी भनौँ भने त बीजेपीको एगेन्स्टमा जानुहुन्छ तपाईँहरू प्रचार प्रसारमा।
अभियसली यो त
अब यो अर्को कुरो, मेनली कुरो, अस्ति यो चौरस्ताको एउटा कार्यक्रममा मुख्यमन्त्रीले जो भनेको थियो गोर्खाहरूको जातीय अलिकति राष्ट्रिय सुरक्षाको जो सवाल छ त्यो विषयलाई हेरेर एउटा व्यवस्था बनाउने जो यो तपाईँको विचारमा के हो?
हामी एकदमै ग्रेटफुल, सुन्नुहोस्, हामी एकदमै ग्रेटफुल अनि सम्पूर्ण दार्जिलिङवासीको लागि हामी यो भन्नु सक्छौँ, दिदीलाई हामी सिर्फ मुरी मुरीको उहाँलाई धन्यवाद मात्रै दिँदा हुँदैन, उहाँलाई हामी केही बनेर पनि सायद हाम्रो जुन चाहिँ ग्रेटफुलनेस छ जातिको, गोर्खा जातिको तर्फबाट, किन उहाँ प्रथम एकजना चिफ मिनिस्टर हुनुहुन्छ जसले चाहिँ चौरस्ताबाट चाहिँ यही भन्नुभयो कि गोर्खाको आइडेन्टिटी अनि इन्टिग्रिटी अनि उहाँको जुन चाहिँ सिनारी यस्तो खालको कुरोको माथि पनि उहाँले आगामी दिनमा फेरि नयाँ तरिकाको नीति लिएर आउनु सक्नुहुन्छ।
होइन, यो चाहिँ तपाईँको दृष्टिकोणमा के के हुन सक्ला?
यो चिज चाहिँ हेर्नुहोस्, यो व्यवस्थामा चाहिँ दिदीले अस्तिको दिन एउटा टिका टिप्पणी गरेर जानुभएको हो, गर्दा त्यसको माथि हामीले त्यसलाई ज्यादा जोड्नु उचित हुँदैन। तर एउटा कुरो उहाँले चाहिँ त्यो दिनै क्लियर गरेर जानुभयो कि आगामी दिनमा सबैलाई लिएर सम्पूर्ण पोलिटिकल पार्टी पहाडमा तिनीहरूलाई लिएर अझै बेटर व्यवस्था, इभेन हुनसक्छ जिटिए भन्दा पनि बेटर व्यवस्था हुनसक्छ कि, हुनसक्छ सिक्स सेड्युल भन्दा पनि बेटर व्यवस्था हुनसक्छ कि, उहाँले एउटा सबैको एउटा म्यान्डेट लिएर एउटा सही तरिकाको एउटा पहाडमा चाहिँ एउटा शासन व्यवस्था ल्याइदिनुहुन्छ, जुन चाहिँ शासन व्यवस्थाको भित्र पहाडको सम्पूर्ण गोर्खा जातिको जुन चाहिँ आजसम्म माग नपुरा भएको कुरोका निम्ति धेरै कुरोमा चाहिँ हुनसक्छ। किनभने हेर्नुहोस्, उहाँले स्टेटको एउटा सेपरेट स्टेटको कुरा कहिले पनि उहाँले विरुद्धमै हुनुहुन्छ, तर यहाँको व्यवस्था शासन व्यवस्थामा चाहिँ जुन चाहिँ हामी देख्छौँ त्यो चाहिँ कस्तो हो भने चाहिँ शासन व्यवस्थामा हामी के देख्छौँ भने legislative power, administrative power, financial power, यो सब पावरहरू चाहिँ उहाँले चाहिँ जब हामीसँग चाहिँ यहाँ यतातिर सेयर गर्नुहुन्छ, निश्चय नै आगामी दिनमा दार्जिलिङको पहाडको सम्पूर्ण पहाडवासीले चाहिँ एउटा सुनौलो भविष्यको रूपमा जानुहुँदैछ। अनि यसको लागि पनि हामी सबैलाई चाहिँ के भन्छु भने दिदीको नै हातको बलियो बनाउनुपर्छ। अनि पहाडमा जति पनि एलायन्स गरेर चाहिँ हामी अगाडि आगामी दिनको इलेक्सनमा लड्छौँ, उहाँहरू सम्पूर्णलाई लिएर नै हामी अगाडि बढ्ने कोसिस गर्छौँ। अनि निश्चय नै 42मा 42वटा नै पहाडबाट बङ्गालबाट जितेर जान्छ, जसमा चाहिँ दार्जिलिङको एउटा सिट छ, त्यो सिट पनि पक्कै नै दिदीले पाउनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
किनकि म तपाईँको दृष्टिकोणमा, तपाईँको भनाइ मुताबिक दिदी पनि छुट्टै राज्यको पक्षमा छ।
म यसरी भन्नु उचित हुँदैन, कारण किनभने हेर्नुहोस्, छुट्टै सुन्नुहोस्, राम्ररी बुझ्नुहोस्, तपाईँले state under a state, state under a state, यानि जति पनि पावर मैले अघि नै तिनवटा पावर भने नि, आज स्टेटको विरुद्धमा त उहाँले बार बारै भन्नुहुँदैछ, किनभने बङ्गाललाई मैले विभाजन गर्दिनँ भन्ने खालको कुरा उहाँले गर्नुहुन्छ। तर उहाँले फेरि साथसाथमा के भन्नुहुँदैछ कि तपाईँहरूको जुन चाहिँ यत्रो दिनको एउटा एसपिरेसन, तपाईँहरूको माग, तपाईँहरूको जातिको इन्टिग्रिटी, तपाईँहरूको एउटा चिनारीको प्रश्न, यस्तो खालको कुरोमाथि पनि मैले के व्यवस्था गर्दाखेरि बेटर हुन्छ त्यो हामीले सोचेको हुन्छ। अनि तपाईँहरूले एउटा कुरो भुल्नु हुँदैन कि दिदी योपालि अगाडि लिड गरेर हामीले आगामी दिनको लागि उहाँलाई नै प्राइम मिनिस्टरको रूपमा सोध्छौँ। त उहाँले आगामी दिनमा चाहिँ सेन्ट्रल मिनिस्ट्री पनि उहाँको पावरमा बसिदियो भने उहाँहरूले त धेरै कुरो हाम्रो पहाडको जनताको लागि गर्नु सक्नुहुन्छ। जुन चाहिँ कुरो आजसम्म हामीले कहिले पनि पाएनौँ, हामीलाई आजसम्म युज मात्रै गर्यो बीजेपी सरकार भन्नुहोस् या सेन्ट्रलमा जुनै पनि सरकार आयो, तर पहाडमा उहाँहरू इलेक्सनको जित्नु बादमा के भन्नु, हामीलाई कहिले पनि उहाँहरूको हामीलाई केही भ्यालु दिनु भएन। तर प्रथम एकजना चिफ मिनिस्टर, प्रथम एउटा पार्टी, प्रथम एउटा दल जसले चाहिँ पहाडको सम्पूर्ण जनताको लागि, त्यो कुनै पनि अगोर्खा होस् कि गोर्खा होस् सबैको लागि उहाँहरूले सोचिदिन्छु भनेर उहाँले यहाँतिर चाहिँ अस्तिको 23 तारिकको मिटिङमा आफैले भन्नुभयो कि के राम्रो व्यवस्था हुन्छ, कन्स्टिट्युसनल ग्यारेन्टी, कन्स्टिट्युसनल एभाइडेन्स गरेर कतिको बेटर हुनसक्छ त्यो उहाँले सोच्नुहुन्छ। हामी यसको माथि टिका टिप्पणी गर्नु चाहिँ उचित हुँदैन।
दाजु, अहिले के छ तपाईँ पार्टीमा?
कालपाइगुडी सभापति।
हुन्छ, धन्यवाद।
ल, हस्, धन्यवाद है।